यस्ता यस्ता समर्थक देखेँ मैले। सुभाष आज बाहिर जाजरकोटबाट एकजना समर्थक भलिबल हेर्नकै लागि भनेर आएका रहेछन्। बसपार्कमा बसिरहेका छन्, उनी अशक्त छन्। उनलाई दिइने भत्ताबाट पैसा उनले टिकट काटेर हेरिरहेका छन्। यस्तो समर्पण मैले देखेको थिइनँ।
राष्ट्रिय खेल भलिबल हो, यसै राष्ट्रिय खेल भनेको होइन।
उनी नरेन्द्र परियार, जो राम्रोसँग बोल्न सक्दैनन्। मैले उनको नाम सोद्धा पनि उनी अड्किरहेका थिए।
म सामान्यतया यसरी भिडियोहरू बनाउँदिनँ, तर मलाई एकदमै तपाईँको चाहिँ बनाउन मन लाग्यो।
हजुर।
तपाईँको पहिला नाम भन्नुहोस् न।
नाम मेरो नाम।
तपाईँको नाम चाहिँ?
हजुर।
तपाईँको नाम?
मेरो नरेन्द्र परियार।
नरेन्द्र परियार। अनि तपाईँ भलिबल यहाँ हेर्न आउनुभएको काठमाडौँ?
हजुर।
जाजरकोटबाट तपाईँ एक्लै भलिबल हेर्न भनेर आउनुभएको?
हो दाइ।
अनि यहाँ अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले म बसपार्क बस्दैछु।
बसपार्क बस्दै हुनुहुन्छ?
हजुर, न्यू बसपार्क बस्दैछु दाइ।
नयाँ बसपार्कमा बस्नुहुन्छ। अनि भलिबल हेर्नकै लागि जाजरकोटबाट एक्लै आउनुभयो?
हो दाइ।
कसरी आउनुभयो?
कसरी भनेपछि म लास्टै चासो भलिबल भनेपछि भुत्तुकै हुन्छु म।
भलिबल भनेपछि भुत्तुकै हुनुहुन्छ?
भुत्तुकै हुन्छु।
ए, अनि तपाईँलाई चाहिँ कसको खेल मनपर्छ?
मलाई टिपटपको मनपर्छ।
टिपटपको मनपर्छ?
बिग फ्यान हो।
ए, बिग फ्यान हो। टिपटपमा चाहिँ कसलाई, कुन खेलाडी मनपर्छ?
खेलाडी म रबिन जस्तै, फर इक्जाम्पल रबिन।
रबिन चन्द।
हजुर, अनि मजर।
माजर।
हजुर।
अनि?
अनि उयो अर्को के?
मुबासर।
मुबासर।
मनपर्छ नि चाहिँ होस्।
मनपर्छ।
अनि टिपटपलाई कहिलेबाट हेर्न थाल्नु भएको तपाईँले?
भर्खर भर्खर म चाहिँ पोहोर साल माघको महिना पोखरा पनि थियो क्या। त्यति बेला टाइगर कप पनि हेरियो। अब फेरि आफूलाई के हुन्छ भने जसले जित्छ त्यसैपछि जानु पर्दो रहेछ भन्ने मलाई अब।
तपाईँको जाजरकोट चाहिँ घर कहाँ?
नलगाड।
नलगाड?
हजुर दाइ।
नलगाड कति नम्बर वडा, के के हो?
7 नम्बर वडा।
7 नम्बर वडामा।
हजुर।
अनि घरबाट तपाईँलाई जान दिए त भलिबल हेर्नको लागि भनेर आउन दिन्छन्?
नै दाइ।
अनि?
फेरि मेरो के हुन्छ भने अब म कसलाई जियाबा बुवा आमालाई पनि सोध्दिनँ। म आफूलाई अब आफूले पहिला दुईजना पहिल्यै बनाउँछु, मेरो प्लान बनाउँछु, पहिल्यै म जान्छु पनि मिल्दैन, पैसा पनि माग्दिनँ म।
ए, अनि पैसा कसरी म्यानेज गर्नुहुन्छ त? कसरी भन्नाले कसरी हेर्नुहुन्छ त नि यहाँ आएर त?
अब के हुन्छ भने अब मेरो कुनै विद्यालयले भत्ता सत्ता दिए हुन्छ।
ए।
त्यसलाई दुई चार पैसा कसले दिए पनि सेभ हुन्छ मसँग। त्यति अब म सही फाल्टु मान्छे पनि होइन, सिम्पल मान्छे हो दाइ। जान सिसारी केही छैन, म सिम्पल खाइन्छ।
ए।
दुई चार बचाइन्छ जे होस्। अब घरदेखि म घरदेखि 0% पनि छैन मलाई आश।
ए, अनि तपाईँलाई चाहिँ आउँदा चाहिँ कतिको भनौँ न समस्या कतिको हुन्छ यहाँ आएर, अनि टिकट काट्नु पर्यो फेरि?
अब के अब आफ्नो अब आफूले अब कसरी हो गर्ने सहज गर्ने आफूलाई आफ्नो पैसा कसरी सेभ हुन्छ त्यो दिमाग लाइन्छ।
अनि अहिलेसम्म कति खेल हेर्नुभयो त यहाँ काबामा?
मैले हेरेँ, दुई चार गेम हेरेँ।
दुई चार गेम हेरिसक्नुभयो। अब कहिलेसम्म बस्नुहुन्छ त हेर्न?
अब भएसम्म फाइनलसम्म बस्छु होला।
ए, अनि टिपटपले जितोस् भन्ने चाहना छ?
छ त, फुल्ली फुल्ली सपोर्टमा छु म। त्यो चाहिँ अब आफूलाई के हो भनेपछि अब उनीहरू अब खुल्ला मूल्य बोल्छ नि, त्यसोमा बोलाउँदा पनि त्यति भाउ होइन मैले बोलाएको। त्यही भएर मैले मलाई खेलाडी सहित पनि मनपर्छ अनि टिपटप पनि मनपर्छ भनौँ।
अनि तपाईँलाई नेपाली भलिबल चाहिँ किन मनपर्छ यसरी?
किन भनेपछि अब पहिलेदेखि चासो लाग्छ।
तपाईँ भलिबलको पागल क्रेजी फ्यान।
के हो?
अनि योचोटि मात्रै आउनुभयो कि काठमाडौँ भलिबल हेर्न अरू बेलामा आउनुहुन्छ?
हजुर, अब पहिलोपटक आएको, फर्स्ट चान्स।
कस्तो लाग्यो त अहिले काबामा?
अब म जोस ठिकै लागिरहेको छ।
अनि लाइभ पनि त हेर्न सकिन्थ्यो, तपाईँ टिभीमा मोबाइलमा हेर्न सक्नु भएन त घरै बसेर?
अब हजुर, अब उतातिर खासै अब नेट अब डाँडाकाँडातिर नेट पनि नदिनु भाइ। अब यतातिर आएर सामान्य अब म मोबाइलमा हेर्दा फेरि सामान्य हेर्दा फेरि फरक भइहाल्छ भाइ, हो कि नै?
ओहो हो हो,
त्यही भएर तपाईँको भाइ यहाँ पुगेको हो।
वाह वाह,
केटिएम पुगेको तपाईँको भाइ।
तपाईँलाई सलाम छ, तपाईँलाई सलाम छ। तपाईँ जस्तो समर्थकहरूले नै जे होस् नेपाली भलिबललाई माथि पुर्याउनुहुन्छ झन्।
Thank you दाइ।
यसरी सपोर्ट गर्दै गर्नु होला भलिबललाई चाहिँ।
हजुर, फुल्ली सपोर्ट तपाईँको भाइ, तपाईँको भाइ चाहिँ फुल्ली सपोर्ट दिन्छ। अब उसले खेलाडीले माने मानोस् नमाने नमानोस्, मलाई मतलब छैन दाइ।
ए, ठिक छ, ठिक छ, ठिक छ, केही छैन त्यसमा।
अब त्यो त अब विचारले भन्ने त, आफ्नो विचारले भन्ने त, अब खेलाडीले माने मानोस् नमाने नमानोस्, मलाई मतलब भएन त्यो। अब त्यो त हो विचारले भन्ने।
ल ठिक छ, तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो।
ल।
केही मेसेज दिन चाहनुहुन्छ आफ्नो परिवार, यहाँ अब भलिबलको खेलाडी या कसैलाई पनि?
खासै त्यस्तो छैन दाइ।
छैन।
म